काठमाडौंको भृकुटीमण्डपमा स्वदेशी धागो तथा कपडाको प्रदर्शनी सुरु भएको छ। मेलामा धागो, टेक्सटाइल र तयारी पोसाक प्रदर्शनीमा राखिएको छ। संकटमा पर्न लागेका स्वदेशी धागो तथा टेक्सटाइल उद्योगको बजार प्रवद्र्धन गर्ने उद्देश्यसहित नेपाल धागो उत्पादक संघले प्रदर्शनीको आयोजना गरेको हो। मेलामा स्वदेशी उद्योगबाट उत्पादित धागोबाट तयार पारिएका कपडा, होजियारी, सर्टिङ, निटिङ लगायतका वस्तु प्रदर्शनीमा राखिएको छ। रिलायन्स स्पिनिङ, त्रिवेणी स्पिनिङ, जय स्पिनिङ र जगदम्बा स्पिनिङ मिल्सको पनि मेलामा स्टल छन्। खास गरी मेलामा धागोसहित ढाका, दौरासुरुवाल, सुटिङका कपडा, टोपी, स्वेटर, साडी, पर्दाका कपडा, टिसर्ट, मोजा, रुमाल लगायत राखिएका छन्। यस्तै नेपाली पोसाकको प्रवद्र्धनका लागि फेसन सो समेतको आयोजना गरिएको छ। मेलाले नेपाली धागो तथा कपडा उद्योगको विकासमा सकारात्मक भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। नेपालमा मेला महोत्सव मार्फत जसरी स्वदेशी जुत्ताको बजार प्रवद्र्धन गरियो, त्यसरी नै नेपाली कपडाको बजार विस्तार गर्ने रणनीति अनुसार प्रदर्शनीको आयोजना गरिएको हो। मेला स्थलमा कपडा बुन्ने आधुनिक मेसिन राखेर उद्यमी र दर्शकलाई प्रत्यक्ष जानकारी गराउन खोजिएको छ। नेपालमा सञ्चालन भएका धागो तथा कपडा उद्योगले प्रत्यक्ष रूपमा 50,000लाई रोजगारी प्रदान गरेका छन्। साना ठूला गरी झण्डै 1000 टेक्सटाइल उद्योग र 4वटा स्पिनिङ मिल्स नेपालमा सञ्चालित छन्। 4वटा उद्योगले पोलिस्टर, भिस्कोस, सुती, एक्रेलिक, मिलान्ज, टेक्सचराइज्ड र ब्लेन्डेड रंगीन तथा सादा धागो उत्पादन गर्दै आएको अध्यक्ष गोल्यानले जानकारी दिनुभयो। यी उद्योगले करिब वार्षिक 40,000 मेट्रिक टन धागो उत्पादन गर्दै आएको उहाँको भनाइ छ। त्यसमध्ये नेपालमा 20% मात्र खपत हुन्छ। बाँकी 80% धागो भारत, बंगलादेश, टर्की लगायतका मुलुकहरूमा निर्यात हुँदै आएको छ।